गते राति हैन 3:30 बजे म फिलिप यतापट्टि म यतापट्टि सुतेको थिएँ क्या। म मर्न त मर्दिनँ, मेरो सेवा त मर्दैन, किनकि तपाईँहरूले जुन हानिराख्नु भएको छ नि हैन, काँचो फलामलाई चाहिँ आरनमा राखेर खुकुरी बनाइदिनु भएको छ हेर्नु। चिसो भन्दा पनि यो समाजले पब्लिकलाई चिसो भन्दा पनि चिसो चाहिँ धेरै चाहिँ मलाई परेको छ हैन। गाडीमा हिँड्दा हिँड्दै कोही आएर हैन, बुढा मान्छे आएर म उठिसके पछाडिको त्यो सेटिस्फ्याक्सन हुन्छ नि, त्योभन्दा ठुलो कति ठुलो सहयोग गऱ्यौँ हामीले। 23 गते राति हैन 3:30 बजे म फिलिप यतापट्टि म यतापट्टि सुतेको थिएँ क्या। टी सर्टभरि भमिट गरिराख्दा पनि ल बस भाइ भनेर सिट छोडिदिँदाको पल हुन्छ नि, त्यो अरूको बाध्यतामा घिन नमान्नुको पल सम्झिनुहोस्। त्यस पछाडि तपाईँहरूको स्वार्थ मर्दै जान्छ क्या। बच्चैदेखि गर्थेँ, धेरै मान्छेहरू छ गाउँको मान्छेहरू जसले मलाई भगवान् मान्छ क्या। हामीले दिशा सोधिदिन्थ्यौँ, पिसाब फ्याँकिदिन्थ्यौँ होइन, अनि जेनरल वार्डमा सारेपछि चाहिँ सबै हामीले गर्नु पर्थ्यो नि त। त्यसो गर्दाखेरि चाहिँ
त्यो बिरामीको जुन स्टेजबाट अहिले दाह संस्कारसम्म आइपुग्दाखेरि क्रिस्टिना बहिनीले फिलिपलाई कसरी सम्झिनुहुन्छ?
एकदम त्यो फर्स्ट नाइट चाहिँ 11 गते होइन, 11 गतेको 8 लगभग 8:10तिर भएको थियो होला। म 8 बजे हिँडेको अनि 8:10तिर भएको थियो होला। अनि मैले पानी दिँदा पनि खाएको थिएन क्या होइन, उसले पानी खान मानिरहेको थिएन होइन। अनि 23 गते राति होइन 3:30 बजे म फिलिप यतापट्टि म यतापट्टि सुतेको थिएँ क्या। अनि उहाँले चाहिँ पानी चाहियो पानी चाहियो भनी बस्नुभएको थियो क्या, वाटर वाटर भनी बस्नुभएको थियो। अनि नर्सले चाहिँ त्यत्तिकै वार्म हुन्छ नि, वार्म भन्दा पनि मिनरल वाटरको नर्मल वाटर खुवाइराख्नु भएको थियो, पानी खुवाइराख्नु भएको थियो। खुवाउनु भन्दा नि खान दिइराख्नु भएको थियो, तर मान्नै भएको थिएन कि मलाई चाहिँ मेरो पानी चाहियो, आइसवाला पानी चाहियो भन्नुभएको थियो होइन। अनि उहाँले अब 3 बजे राति क्याफेटेरियनहरू सब बन्द थियो नर्भिकको होइन, अनि के अरे बाहिरतिर नि सब बन्द थियो क्या। अनि थापाथली चोकसम्म पुगेर अनि फ्रिजको पानी लिएर अनि दुध खाने भनेको थियो, दुध लिएर आएँ होइन। अनि उहाँले चाहिँ त्यो पानी मिनरल वाटरको पानी छ नि, आधी बोतल पानी त्यो स्ट्रमा हालेर दिएको 2 कप पानी खानुभएको थियो क्या। त्यो डिफ्रेन्सेस छ नि, उहाँले खाएर त्यस्तो वो सबै डेथ सबैको युनिभर्सल ट्रुथ हो होइन। It's a miracle of God कि सबैले डेथ पाउँदा पनि पाउँदैन, त्यही भएर त दुनियाँमा तडपिन्छ होइन। अनि त्यति बेला 11 गते राति 8 बजेतिर चाहिँ उहाँले मैले दिएको एक थोपा पानी खान नसक्नु होइन। जब डेथ हुने दिन होइन 23 गते बेलुका चाहिँ उहाँले आधी बोतलै पानी खानु भनेको यही हाम्रो सफलताको पोइन्ट। एकदम सन्तुष्ट लाग्छ, एकदम धेरै सन्तुष्ट लाग्छ। हो त उहाँले खान्छु भनेको 1 घन्टापछि खान्छु भनेको दुधै खानु भएन, हामीले फ्याँक्यौँ होइन, तर पनि एकदम धेरै सन्तुष्ट लाग्छ।
अन्तिम बोली चाहिँ के थियो तपाईँसँगको फिलिपको कुराकानी?
अन्तिम बोली भनेको जस्तै त्यही राति चाहिँ होइन उसले पानी चाहियो भनेको थियो होइन। त्यो अघिल्लो दिन एकदम फ्लुएन्ट बोल्नुहुन्थ्यो क्या, अनि फ्लुएन्ट बोल्नुहुन्थ्यो अनि कस्तो राम्ररी बोल्ने क्या। लाइक मैले चाहिँ इङ्ग्लिस गीत सुनिरहेको थिएँ, मैले उसको कानमा लगेर हालिदिएको होइन, अनि यो त यो ब्यान्डको हो नि भनेर क्या, अनि यो सिङ्गर हो नि भनेर भने। त्यस पछाडि म तिमीलाई लन्डन लिएर जान्छु होइन, एकदम धेरै टेक केयर गरेकोमा thank you टिमलाई, हो त्यस्तो सबै याद आइसकेको थियो कि उहाँलाई। अनि सो हामीले दिशा सोधिदिन्थ्यौँ, पिसाब फ्याँकिदिन्थ्यौँ होइन, अनि जेनरल वार्डमा सारेपछि चाहिँ सबै हामीले गर्नु पर्थ्यो नि त। त्यसो गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ जुन विवाद बनाएको छ नि पैसा विषय भनेर, फिलिपले पैसा खोज्यो, फिलिपको ट्रान्ज्याक्सन खोज्यो, त्यो चाहिँ होइन, गलत हो होइन। फिलिपले मसँग खोजेको पैसा भनेको चाहिँ के हो भने नि, फिलिपको गोजीमा टेकुमा हुँदाखेरि चाहिँ अकर्डिङ टु रजनी उहाँले चाहिँ 15,000 पैसा दिनुभएको थियो अरे होइन फिलिपलाई, फिलिपको गोजीमै थियो अरे होइन। उहाँ त अनकन्सियस हुनुहुन्थ्यो नि त, बेहोस भइसके पछाडि कसैले लगिदियो होला होइन। अनि उहाँ हामीलाई वीरमा भेटाएपछि हामीले ट्राउजरमा चेक पनि गरेनौँ कि, नर्भिकमा लगिसकेपछि उहाँको ट्राउजर चेन्ज गरेको थियो, ट्राउजर भन्दा नि उहाँलाई गाउन लगाएर ट्राउजर राखेको थियो होइन। हामीले त्यो प्यान्ट चाहिँ फ्याँकिदिएको थियौँ होइन। उहाँले चाहिँ खोज्नुभएको पैसा भनेको नि उहाँको गोजीमा भएको चाहिँ पैसा हो क्या, जस्ट कि उहाँको ट्रान्ज्याक्सन यति भयो, यसले यति खाएको। रजनीलाई फिलिपले मर्ने अघिल्लो दिन जुन मसँग फ्लुएन्टली बोलेको थियो नि, त्यो दिन पनि भेटेको थियो। एकदम thank you for caring पनि भनेको छ। हामीले विवादित विषय बनाउने नै होइन, किन बनाउनु पर्यो? हो त रजनीले नभन भनेको थियो होइन, कसैले नभन भने तपाईँले मेरो फोटो खिच्न पाउनुहुन्न भने तपाईँको त अधिकार हुँदैन मसँग फोटो खिचौँ होइन। त्यहाँ त एकजनाको रिलेसनसिप, एकजनाको साथीत्व, कसैले नभन म आउन चाहन्न भन्छ भने हामीले त 8 जनाको नाम अननोनमा लेखेको छौँ हेर्नुहोस् होइन, जसले चाहिँ हामीलाई सेवा गरेको कुरा नभन भन्नुभएको छ। भनिसके पछाडि कसरी हामी भन्न सक्छौँ? त्यो त उहाँको गोपनीयतामा हनन भएको विषय हो नि होइन। हामीले त ध्यानमा पुर्याउनु पर्ने कुरा हो नि। नभए कोही आउँछ म लिन्छु, म भेट्छु, म उ गर्नु भन्ने चाहनुहुन्छ, त्यो पनि हामी नदिने त कुरै हुँदैन। त्यो त तपाईँहरूले सोच्नु पनि पाप हुन्छ कि हामीले पब्लिसिटीको लागि 13 दिनसम्म लास्ट डिसिजन गडलाई नै थियो, लास्टमा गडले नै कस्टडीमा लियो क्या। त्योभन्दा अगाडि बेवारिसे नै हुनुहुन्थ्यो। हाम्रो टिमले 13 दिनसम्म चिच्याइ चिच्याइ बोल्यो कि बेवारिसे हो। अहिले त भन्नै मिल्दैन बेवारिसे होइन। अर्को कुरा गोपी दाईले गोपी दाईलाई मैले सबै इन्टरभ्यूमा रेस्पेक्ट गरेको छु गोपी दाईलाई होइन। गोपी दाई हुनुहुन्थ्यो 11 बजे 11 गते राति 8 बजे हुँदा भेट्दा उहाँले के भन्नुभएको थियो भने म साथी नेपालको मान्छे अनि म तिमी जस्तै भोलिन्टियर गर्ने मान्छे भन्नुभएको थियो। भोलिपल्ट जब डक्टरले चाहिँ एमआइसियु चाहिन्छ एकछिनपछि 2 घन्टा पछाडि 1 घन्टा पछाडि चाहिँ उहाँलाई केएमसी पुर्याइएको थिएन भने उहाँ मर्छ भन्नुभएको थियो क्या। त्यस्तो कन्डिसनमा मैले कहाँ खोजी बस्ने उहाँको केयरटेकर्स होइन, मैले कहाँ खोजी बस्ने उहाँको होस्। यो पोजिटिभली सोच्ने हो भने एउटा स्टोरी छ क्या, जहाँ सेवा नै सेवा छ। हेर्नुहोस् यो मन म अतालिरहेको बेला शीतल भेट बस्यालले चाहिँ आफ्नो क्यामेरा स्यामरा फ्याँकेर त्यो पल म बिर्सनै सक्दैन क्या होइन। त्यो क्यामेरा होइन ल जाउँ न त पानी परिरहेको बेला होइन, उहाँको स्कुटी पनि ट्रमामा छोडेर उहाँ हामीसँग एम्बुलेन्समा आउनुभएको है। प्रवीण दाई मैले चाहिँ फोन गर्न साथै दाई मलाई यस्तो गाह्रो परेको छ, मसँग कोही मान्छे छैन, आइदिनु न भनेर भन्दाखेरि आधी घन्टामै आइदिनु भएको। विनय दाईले सहयोग गर्नुभएको छ। त्यहीँबाट सब भिडियोमा हेर्नुहोस् हामीसँग सुशान्त दाई हुनुहुन्छ, विनोद दाई, मनोज दाई सबै हुनुहुन्छ, गोपी दाई हुनुहुन्छ। गोपी दाईले केएमसीसम्म पुर्याउनु भएको। त्यसो भनिराख्दाखेरि होइन क्रिस्टिनाले जिम्मा लिएको छ, मेरो जिम्मामा भएको मान्छे भन्दा मात्रै भनेको भए पनि नि म केएमसीदेखि नै ऊ गरिदिन्थेँ क्या, विथड्र गरिदिन्थेँ। कसैको मान्छे भई भई पनि जिम्मामा लिनु त्यो त पाप नै हुन्छ, भगवान्ले नि कसैलाई गर्न नदियोस् त्यो त। यो फिलिपकै कुरा चाहिँ अन्त्य भयो। हामी धेरै एउटै कुरालाई एउटै कुरामा भूतमा झुन्ड्यो भने मसान हुन्छ भने जस्तै हामी झुन्डिन चाहन्नौँ होइन। हामी अगाडि बढिसक्यौँ, अस्ति नै बढिसक्यौँ। फर्मली आज चाहिँ हाम्रो एक्सपेन्डिचर, हाम्रो खर्च कति भयो होइन, त्यस पछाडि बचत कति छ भन्ने कुरा देखाएर चाहिँ हामी फिलिपको कुरा चाहिँ अन्त्य गर्दैछौँ।
कति जति खर्च भयो, कति जति बचेको छ अहिले?
9 लाख कति हजार
ओके, हाम्रो चाहिँ के छ भने ओके ठिक छ, होइन त्यो रेकर्ड चाहिँ झिक्नुहोस्, रेकर्ड झिकेरै देखाउँदा राम्रो।
अराउन्ड
अनि के छ भने यहाँहरूलाई चाहिँ के जानकारी गरौँ भने फिलिप दिवङ्गत भए पनि हामीले हाम्रो अभियान चाहिँ थाँती राखेका छैनौँ।
होइन, एउटैमा हेऱ्यो भने बाँकी कति छ
अहिले यहाँले यति बेला वीर हस्टलमा इन्टरभ्यू लिँदै हुनुहुन्छ भनेको हामी वीर हस्टलमा किन छौँ त भने यहाँ पनि व्यवहारिसीहरूलाई हामीले उद्धार गरिरहेछौँ। अहिले भित्र तपाईँहरूले त्यो पनि लिएर जान सक्नुहुन्छ। हामीले 17-18 दिनसम्म बेहोस अवस्थामा रहेका साथीहरूलाई होइन, रहेकी दिदीलाई साथीहरू प्रवीण सर, दीपक डोटेल सर होइन, म त बिरामी थिएँ, अनि तत्काल फोन आएर सरहरूले उद्धार गर्नुभयो। त्यसपछि हामी यहाँ उद्धारमा छौँ। यहाँबाट अब फेरि हस्टल लगेर अरू अन्य चेक गरेर पनि ल्याएर उद्धारमा छौँ भनेको वीर हस्टलमै बस्नुको अर्थ भनेको हाम्रो अभियानमा धेरै शुभेच्छुक शुभचिन्तकहरूको साथ आयो, सपोर्ट आयो। त्यस कारणले गर्दाखेरि हामी त पछाडि होइन अगाडि बढ्नुपर्छ, धेरै यस्ता व्यवहारिक अल्पत्र परेकाहरूलाई सहयोग गर्नुपर्छ भनेर हाम्रो अभियान अगाडि बढ्दैछ। र फिलिपको जुन खर्च छ कति छ, 118 जना भनौँ न टोटल। र त्यहाँ चाहिँ कतिले नाम बताउन चाहनु भएको छ, कतिले नाम बताउन नचाहेकोलाई पनि हामीले कोट गरेका छौँ होइन। त्यसमा चाहिँ कति छ,
जम्मा चाहिँ उठेको भनेको 9,08,331 रुपियाँ छ होइन। एक्सपेन्डिचर खर्च भनेको चाहिँ 6,02,760 रुपियाँ छ। हामीसँग बाँकी पैसा भनेको 3,05,571 रुपियाँ बाँकी छ।
500 माथि छ।
अब यो पैसा के गर्नुहुन्छ?
ओके, एकदम राम्रो क्वेसन। यो पैसाको चाहिँ हामीले सबैलाई आज प्रेस मिट नै गरेका थियौँ हामी, सबैलाई जानकारी गराएर राय सुझाव सल्लाहहरू लिएर प्रतिक्रियाहरू लिएर अहिले हामीले भन्यो नि, अहिले पनि व्यवहारिक हेर्दैछौँ, यहाँ पनि हामीले त खर्च त भइरहेको छ होइन, धेरै सहयोगी साथ दिने साथीहरू पनि इष्टमित्रहरू पनि देखिनु भएको छ र यो पैसालाई कहाँ प्रयोग गर्दा ठिक हुन्छ होइन भन्न खोजेको हाम्रो प्रयोग चाहिँ यो चाहिँ सामाजिक क्षेत्रमा र मानव सेवामै प्रयोग हुन्छ यो पैसा। तर कहाँनिर हुने भन्ने कुरा अझै सुझाव सल्लाहहरू लिएर धेरै मिडियाकर्मी साथीहरू होइन, धेरै शुभेच्छुक शुभचिन्तकहरू सबैको सुझाव सल्लाह लिएर त्यसलाई प्रयोग गर्ने भन्ने कुरा भइसक्यो।
जस्तो मिडियामा आयो, जस्तो फिलिपको प्रेमिका जब त्यो बिरामी पर्दाखेरि आउनु भएन, जब उहाँको लास जब उहाँ हामी माझ रहनु भएन त्यसपछि उहाँ बाहिर आउनुभयो होइन, यो विषयमा उहाँ आइसकेपछि लास बुझ्नका लागि आउनुभयो, यो विवाद पनि बन्यो नि होइन।
हजुर हजुर, एउटा कुराको क्वेसनको मैले एन्सर क्लियर गर्छु। जसले रजनीलाई फिलिपको प्रेमिका हो भनेको छ यो गलत हो है, उहाँ फिलिपको प्रेमिका होइन। किनभने के कुरा हो भने उहाँले हामीसँग, म आफैसँग पनि त कुरा गर्नुभएको छ। रजनीजी भनौँ न, उहाँले जुन काम गरेर देखाउनु भयो, फिलिपलाई एउटा अप्ठ्यारो अवस्थामा सहयोग गर्नुभयो, त्यो राम्रो सराहनीय काम छ नि। तर त्यसलाई चाहिँ टिका टिप्पणी गरेर अनावश्यक रूपले चाहिँ भनौँ न चर्चा परिचर्चा गर्नुभन्दा के बुझ्नु पऱ्यो भने उहाँ एउटा सहयोगी हुनुहुन्थ्यो, सम्पर्कमा हुनुहुन्थ्यो, सम्पर्कमा हुने बित्तिकै उसँग प्रेमिका नै बन्नुपर्छ भन्ने त हुँदैन नि त।
अनावश्यक चर्चा हो नि त्यो त।
हो, त्यो अनावश्यक चर्चाहरू विभिन्न खालका टिका टिप्पणीहरू आछन्। हामी सञ्चार क्षेत्रमा काम गर्ने मान्छेले पनि के बुझ्नु पऱ्यो भने वास्तविकता के हो, सत्य के हो भनेर बल्ल बुझ्नु पऱ्यो। किनभने उहाँ फिलिपको प्रेमिका होइन, यो गलत। किनभने फिलिपले माया गर्ने कुरा आफ्नो ठाउँमा छ, साथ के अरे भनौँ न अब सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा छ, सम्बन्ध रहने कुरा आफ्नो ठाउँमा छ। अब जस्तै कसैले केही भन्यो केही भन्यो भनेर चाहिँ त्यसलाई चाहिँ विवाद बनाउनुभन्दा उहाँले एउटा सहयोगी भएर नेपाल हुँदाखेरि सहयोग साथ सपोर्ट गर्नुभयो होइन रजनीले। र अन्तिममा पनि रजनीले म अन्तिमसम्म भनौँ न चाहिँ फिलिपलाई हेर्ने कामदेखि लिएर अब उहाँ चाहिँ के अरे घाटसम्म पुगेर गर्ने कामहरू पनि उहाँले राम्रोसँग गर्नुभयो। त्यस्तै विनय दाई, गोपी हुनुभयो, उहाँहरूले पनि राम्रोसँग भनौँ न सपोर्ट गर्नुभयो। त्यसैले सबैलाई प्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ र कृतज्ञ छौँ। अझै भन्दा हामीले सहयोग गरे होइन, यो त धेरै नेपाली दाजुभाइले सहयोग गरे हो कि हामीले सहयोग गरे होइन।
जस्तो अब यति धेरै विवाद बनिरहँदाखेरि तपाईँहरू सोसल जुन जसरी सेवा गर्दै आउनुभएको छ, कता कता यो प्रश्न चिन्ह पनि आउने कुराहरू पनि छ नि, यसलाई चाहिँ प्रश्न न।
के भन्नुहोस् त?
मैले भन्न खोजेको चाहिँ के भने क्रिस्टिनाजीतर्फ माइक दिनु होला अलिकति।
हजुर हजुर भन्नुहोस्।
के भने अब तपाईँहरूले सेवाको काम गरिरहनु भएको छ होइन, समाजमा यस्तो काम गर्नेहरूलाई चाहिँ यो यस्तो कन्ट्रोभर्सी आउँदाखेरि त भोलि गएर सहयोग गर्ने सहयोगीहरूको मनमा पनि चिसो पस्न सक्छ। अब तपाईँ त समाज सेवामै हुनुहुन्छ क्रिस्टिनाजी, यसले गर्दा तपाईँको व्यक्तिगत जीवनमा असर पारेको छ कि छैन, अब कसरी अघि बढ्नुहुन्छ?
चिसो भन्दा पनि यो समाजले पब्लिकलाई चिसो भन्दा पनि चिसो चाहिँ धेरै चाहिँ मलाई परेको छ होइन।
हो, मैले तपाईँतिरै
अनि त्यस्तो कुरा गर्दाखेरि जुन यो प्रचार भयो नि होइन, जुन प्रचार भयो अगाडि कन्ट्रोभर्सीबाटै जन्मेर कन्ट्रोभर्सीमै मऱ्यो यो इस्यु होइन, मर्दैछ भनिसके पछाडि जुन प्रचार भयो नि, योभन्दा ठुलो कुरा चाहिँ एउटा गाडीमा हिँड्दा हिँड्दै कोही आएर होइन, बुढा मान्छे आएर म उठिदिइसके पछाडिको त्यो सेटिस्फ्याक्सन हुन्छ नि, त्योभन्दा ठुलो कति ठुलो सहयोग गऱ्यौँ हामीले। एउटा बेवारिसेलाई लगेर नर्विकसम्म राख्यौँ हाम्रो टिमले होइन। त्यस्तोमा चाहिँ हामीले 13 दिनसम्म बेवारिसे भनेर चिल्लाई चिल्लाइरह्यौँ होइन, 6 लाख रुपियाँ खर्च गरी गरिरह्यौँ होइन, पब्लिकबाट 1 रुपियाँ पनि मागी मागिरह्यौँ। त्यस्तो गरिराख्दा पनि अहिले हामीलाई चाहिँ होइन बेवारिसे नै थिएन, पब्लिसिटीको लागि बेवारिसे बनायो, होइन यो डलर खानुको लागि बेवारिसे बनाइयो, होइन योसँग पैसा आउँछ भन्ने थाहा पाउँदा पनि बेवारिसे बनायो। त्योभन्दा ठुलो कुरा चाहिँ मैले गाडीमा उठेर दिएको त्यो बुढो बाले नमस्ते गर्छ नि, त्यो नै ठुलो सेटिस्फ्याक्सन हुन्छ क्या, त्यो नै ठुलो चाहिँ आत्मसन्तुष्टि हुन्छ क्या।
बुवा एउटा
यो कन्ट्रोभर्सी भन्दा ठुलो कुरा म मर्न त मर्दिनँ, मेरो सेवा त मर्दैन, किनकि तपाईँहरूले जुन हानिराख्नु भएको छ नि होइन, काँचो फलामलाई चाहिँ आरनमा राखेर खुकुरी बनाइदिनु भएको छ। हेर्नु, हामी मर्न त मर्दैनौँ, यो सेवा मर्दैन हेर्नुहोस् होइन। कुनै कुराले घोच्दैमा हामी लरबराउने भए त हाम्रो त यात्रा छ नि त जिन्दगीको होइन, हामी त सेवामा अवश्य लागिरहन्छौँ। त्योभन्दा नि ठुलो कुरा चाहिँ पब्लिकले थर्ड गर्ने कुरा त तपाईँहरू आफैले सोच्नुपर्छ कि जिउँदो हुनुजेल हामीले गऱ्यौँ, हाम्रो टिमले गर्यो, मर्ने बेलासम्म पानी हामीले दियो, मरिसकेपछि आउनु त तपाईँहरू आफै पोइन्टेबल गर्न सक्नुहुन्छ कि हामीलाई यो भनिएको थियो कि मरे पछाडि चाहिँ हामी गर्छौँ भनेर थियो, हामीले दियौँ पनि, तर पनि कन्ट्रोभर्सी किन बनाइयो भन्दाखेरि
हामीलाई एउटा कुराले चाहिँ बनायो, एउटा कुरा चाहिँ अझै भन्दाखेरि के छ भने नि, हामीलाई अहिले दुःख लागेको कुरा, हाम्रो साथीहरूले जति पनि कुराहरू हामीले चाहिँ बोलेका छौँ त्यहाँ कसैलाई टिका टिप्पणी गर्ने खालको छैन। किन छैन भने हामी त दुःखमा पीडामा हामी त जिउँदो एउटा त्यस्तो अवस्थामा भेटेको फिलिपलाई त्यसरी उपचार गरेर दिनदिन हामीलाई कति पीडा छ होला। हामी यत्रो कसरी सफल गरेर होइन हामीले चाहिँ उहाँलाई चाहिँ उद्धार गरौँला होइन, र त्यसपछि उहाँलाई चाहिँ जीवित बनाएर हामीले जुन उहाँकै देशमा जान चाहनुहुन्छ कि नेपालमा बस्न चाहनुहुन्छ हामीले सपोर्ट गरेर चाहिँ यहाँसम्म पुर्याउँला भन्दा पनि होइन, अब हाम्रो चाहिँ इच्छा भएर भएन होइन, अब त्यो हामी भगवान् त होइन, त्यस कारणले गर्दाखेरि हामीलाई कति पीडा छ होला। त्यसमाथि चाहिँ विभिन्न खालका विवादित कुराहरू आउँदाखेरि त कति पीडा हुन्छ सम्झिनुहोस् न। अहिले हामी यसलाई कसैले विवादमा तानेर कोही खुसी होला, कसै
अब विवाद ल्याउनु भन्दा पनि होइन, अब आज हामी नेपालीहरू त अझै पनि हामी टोल टोलमा बाटो बाटोमा पीडित व्यक्ति भेट्छौँ नि,
हो नि, हो नि,
एकदम धेरै
अनि त्यो पीडित व्यक्तित्वहरूलाई चाहिँ अब चाहिँ कुन क्षेत्रमा अथवा जो पीडित देख्नुहुन्छ त्यही सहयोग गर्नुहुन्छ कि क्रिस्टिनाजी, तपाईँहरूको टिमले अब कसरी अघि बढ्छ यो सेवाको क्षेत्रमा?
हजुर।
हामी चाहिँ देखेको कुरा छोड्दैनौँ, सुनेको कुरा पनि छोड्दैनौँ। अस्ति भर्खर प्रवीण दाले सुन्नु भएपछि यहाँ हामी आएर वीर हस्पिटलमा गऱ्यौँ होइन, हामी सुनेको कुरा देखेको कुरा छोड्दैनौँ। अनि अर्को कुरा भन्न साथै होइन यिनीहरूले चाहिँ साँच्ची नै देखेको कुरा सुनेको कुरा छोड्दैन भन्न साथै हामीलाई नै बोलाउने, ल यसलाई नै दिउँ न त सबै भनेर थुपार्ने काम भन्दा पनि ठुलो कुरा चाहिँ तपाईँहरू पनि आफूले देखेको ठाउँमा नछोड्नुहोस्, त्यस पछाडि बल्छ दियो। एउटा बलेको दियोलाई तपाईँलाई चाहिँ अर्को तेल खनाइ खनाइ मार्नुभन्दा तपाईँ आफ्नै ठाउँमा आफ्नै सानो दियो उस गरेर सानो दियो बनाएर एउटा बत्ती बालिदिनुहोस्, त्यही आफू आफ्नो क्षेत्रमा भएको समाजसेवा आफै गर्नुहोस्।
अहिले टाढाबाट
अनि तपाईँ जुन भाइरल हुनलाई गयो, पब्लिसिटी हुनलाई गयो, पैसाको लागि तपाईँहरूले देख्नुहुन्छ नि, जब कसैको आची सोरिराख्दाखेरि, कसैले टी सर्टभरि बमिट गरिराख्दा पनि ल बस भाइ भनेर सिट छोडिदिँदाको पल हुन्छ नि, त्यो अरूको बाध्यतामा घिन नमान्नुको पल सम्झिनुहोस्। त्यस पछाडि तपाईँहरूको स्वार्थ मर्दै जान्छ क्या। तपाईँहरू अरूलाई स्वार्थी देख्नुहुन्छ नि, फर्स्ट अफ अल तपाईँ आफै स्वार्थी हुनुहुन्छ क्या। हामीले कसैलाई स्वार्थी नै देखेको छैनौँ, कसैलाई पोइन्टेडै गरेर कुरा गरेको छैनौँ भने पछाडि हामीलाई पनि कुरा नगरिदिनुहोस्।
हाम्रो त्यो जस्तै आजैको कुरा भनौँ, आज मात्रै हिजो लमजुङबाट एउटा कल आएको थियो, उहाँ रुँदै कल गर्नुभएको थियो, म एकदम लास्ट अवस्था छ भनेर उहाँ चाहिँ रगत चेन्ज गर्नुपर्ने रहेछ। अनि त्यस्तै अर्को फेरि एउटा 7-8 वर्षको बच्ची बेबारिसे हुनु छ भनेर चाहिँ कल आएको थियो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामीले सहयोग गर्ने, हामी सम्पन्न भएर सहयोग गर्न खोजेको होइन कि त्यस्ता सहयोग गर्न सक्ने क्षमतावान दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट लिएर चाहिँ उहाँहरूलाई सहयोग गर्न हामी लाग्छौँ।
जस्तो क्रिस्टिना बहिनीलाई एउटा क्वेसन, जस्तो तपाईँ समाजसेवामा जसरी लागिरहनु भएको छ, कति वर्ष भयो तपाईँ लागिरहनु भएको, अलिकति सुनाउन।
बच्चैदेखि गर्थेँ, धेरै मान्छेहरू छ गाउँको मान्छेहरू जसले मलाई भगवान् मान्छ क्या। इभन यहाँ दोलखा, अनि इभन म सानो छँदा नै मलाई आमाले चाहिँ पेट दुखे पछाडि फट्केली बनाएको याद छ क्या।
तपाईँ घर चाहिँ कता?
त्यस पछाडि एकजना गाई हेर्ने मान्छेलाई चाहिँ आमालाई पेट दुखेर फत्रक फत्रक परेको थियो हाम्रै घरको छेउमा थियो होइन। त्यस्तो सिस्टमेटिक तरिकाले त मैले अहिले पनि गरेको छुइनँ होइन। अनि मैले चाहिँ घरमा गएर त्यो आमाको थैलीमा राखेको त्यो फट्केली झिकेर लगेर खुवाएको छु क्या। त्यस पछाडि उहाँलाई निको भएको एक घन्टापछितिर, अनि उहाँले अहिले पनि त्यस्तो मान्नुहुन्छ क्या। कति धेरै कन्ट्रोभर्सी पनि आउँछ, गाउँमै पनि कन्ट्रोभर्सी छ। भर्खरै यही दसैँको बिचमा चाहिँ मैले गरेको थिएँ क्या गाउँको एकजना बालाई, ल हामी गरौँ भन्दाखेरि होइन, एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ कोही हुनुहुन्न थिएन होइन। अनि छोराले नि हेर्दैन, त्यस्तै धर्मपुत्र बनाउनु भएको थियो, हेर्दैन त्यस्तै भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ ल गरौँ भनेर गरेँ होइन, सबै गाउँलेहरू आए। पछाडि म हुँदाखेरि चाहिँ पुरै झरो सरो आयो होइन, मुटु दुख्छ त्यस्तै त्यस्तै भनिराख्नु भएको थियो। अनि लास्टमा चाहिँ उहाँले अरूहरू आइसके पछाडि चाहिँ दुख्दैन मुटु त्यस्तो भन्नुभयो क्या। अनि 70 वर्षको बुढो बालाई होइन मैले छोएर उसको चाहिँ त्यो उत्तेजना आउँछ अरे क्या होइन। त्यो अहिले पनि कन्ट्रोभर्सी, आमाले त्यहाँदेखि कसैको गर्नु पर्दैन नि भन्नुभएको छ क्या। अनि यहाँ चाहिँ यहीँ काठमाडौँमा पनि गरेको छु होइन। म चाङ्गाथली बस्दाखेरि माइती घर आइपुग्दाखेरि गाडीमा एकजना आमा चाहिँ फत्रक फत्रक नै पर्नुभयो क्या। अनि अहिले पनि हुनुहुन्छ, सीता अर्याल चाङ्गाथलीमा हुनुहुन्छ होइन, चाङ्गाथली क्लबकै छेउकोतिर घर छ क्या उहाँको। अनि उहाँ मात्रै हुनुहुँदो रहेछ, मेरै सिटमा छेउमा बस्नुभएको थियो। एकदम रुन थाल्नुभयो क्या, एकदम गाह्रो भइरहेको थियो। अनि आमालाई मैले के भयो भने, अनि कहाँ जाने भनेको हस्पिटल जाने भन्नुभयो। अनि कुन हस्पिटल भनेको टिचिङ भन्नुभयो क्या। अनि टिचिङ त उता बानेश्वरबाट जान्छ भन्ने थाहा थियो होइन। यो गाडी चाहिँ ठ्याक्कै त्यो गाडी चाहिँ कालीमाटी हुँदै उता कलङ्की जान्थ्यो। अनि तपाईँ टिचिङ यहाँबाट पुग्नुहुन्न, तपाईँ मसँगै झर्नु भनेर मैले झारेँ माइती घरमा। माइती घरबाट हात समातेर पानी किनिदिएर, मसँग त्यस्तो पकेट मनी हुने मान्छे पनि होइन म होइन। अनि हात समातेर आरएनएसीसम्म ल्याएँ होइन। आरएनएसीमा उहाँलाई झन् झन् गाह्रो भएको थियो क्या। अनि त्यस पछाडि त्यहाँबाट माइक्रो चढाएर टिचिङ हस्पिटल लगेको। हस्पिटलमा 10 मिनटसम्म एडमिटै गरेको थिएन क्या। अनि मैले यस्तो भनेको, तपाईँको एउटा रेजिस्टर गर्ने मान्छे टोइलेट गएको छ भन्ने कुराले हाम्रो बिरामी मर्न पाउँछ भनेर भने होइन। अनि त्यस पछाडि जबरजस्ती रेजिस्टर गराएँ, उहाँलाई इमर्जेन्सीमा राखेँ होइन। लास्टमा उहाँ चाहिँ उता हार्ट कार्डियोलोजीमा लग्यो क्या। उहाँलाई चाहिँ त्यस्तो हार्ट प्रब्लम भइसकेछ होइन, मुटुको।
हार्ट प्रब्लम भइसक्यो। तपाईँसँग तपाईँले गर्नुभएका सेवाका कुराहरू पर्सनल्ली हामी कुनै दिन अवश्य पनि गरौँला होइन। जुन यो काम गरिरहनु भएको छ नि तपाईँहरूको टिमले, यो काममा सरकारले अलिकति मात्रै विचार पुर्याइदिएको थियो भने आज यो कन्ट्रोभर्सी आउँथ्यो?
यस्तो छ त्यो विषयमा है। यहाँले के चाहिँ बुझ्नु पर्यो भने सरकारले ध्यान नदिएको होइन। हामी गृह मन्त्रालय पनि पुग्यौँ, परराष्ट्र मन्त्रालय पनि पुग्यौँ, एमबिसी पनि पुग्यौँ, अध्यागमन पनि पुग्यौँ। त्यो विषयमा के हेर्न सक्ने त भन्ने कुरा रहन्छ त्यहाँ। एउटा विदेशी नागरिक इलिगल बसेको छ, त्यसलाई सरकारले के हेर्ने त, कतिसम्म हेर्न मिल्छ भन्ने कुरा रहन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्नुभएको होइन भन्ने कुरा रहँदैन।
यो त सरकार सुरुमै गल्ती छ नि, विदेशी नागरिकलाई इलिगल नेपालमा किन बस्न दिने?
अब त्यो विषयमा चाहिँ के छ भने सम्बन्धित एमबिसीले इलिगल को छ, कतिजना छन् अथवा के छन् भन्ने कुरा त्यो उहाँहरूले बुझ्ने कुरा भयो। तर पछिल्लो समयमा जस्तो उहाँको विषयमा चाहिँ हामी जहाँ जहाँ पुग्यौँ त्यहाँबाट चाहिँ पोजिटिभ नै होइन प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया तपाईँहरूले गर्नुभएको कुरा ठिक छ र हामीले हाम्रो ठाउँबाट गर्ने पनि चाहिँ गर्छौँ होइन भन्ने टाइपको कुरा नै आएको। तर सम्बन्धित एमबिसीले चाहिँ भनौँ न हामी बार बार त्यहाँ गयौँ, कन्सुलरसँग पनि भेट्यौँ अनि भनौँ न सम्बन्धित निकायसम्म पुग्यौँ, त्यहाँबाट पनि ल ठिक छ हेर्छौँ हामी हेरिरहन्छौँ भन्ने कुरा भयो। तर चाहिँ उहाँ इलिगल भएको कारणले कतिपय कुराहरू चाहिँ गर्न मिल्ने नमिल्ने कुराहरू रहँदो रहेछन्। त्यस कारणले ती कानुनी प्रक्रियाका कुरा भए।
ओके, समय दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ क्रिस्टिनाजी?
कन्ट्रोभर्सी धेरै भयो होइन। अनि यो चाहिँ नसोचिदिनुहोस् कि हामी पब्लिसिटीको लागि गरेको थियौँ होइन।
अब फिलिप सम्बन्धी यो अन्तिम अन्तर्वार्ता।
यो एकदम अन्तिम अन्तर्वार्ता पनि हो। यो नसोचिदिनुहोस् कि हामीले पैसाको लागि गरेको थियौँ, योभन्दा पहिला पनि धेरै नै गरेको छौँ होइन। हामी जहाँदेखि त्यही गर्छौँ होइन। सोध्दै हिँड्नुहोस्, अस्ति भर्खर दोलखाबाट आउँदाखेरि कतिजनालाई उठेर मैले सिट दिएन होइन। यो सोच्दै हिँड्नुहोस् कि हामी सकेको, यो भन्दैन कि हामी त्यसलाई 25 लाख चाहिएको छ हामी 25 लाखै दिन सक्छौँ, त्यो होइन। हामीसँग जे छ हामी गर्छौँ। त्यो भनेको कुरा चाहिँ।
के बुझ्नु पर्यो भने अब जस्तो अघि फिलिपको कुरा पनि भयो होइन, भन्न खोजेको हामीले फिलिपसँग सम्बन्धित रहेर उठाएका रकमहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारोमा परेकाहरूलाई मानव सेवामा र सामाजिक सेवामा प्रयोग गर्छौँ भन्ने कुरालाई चाहिँ एकदमै यसलाई चाहिँ कोट गर्छौँ हामी, नोट होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि फिलिपसँग सम्बन्धित विवादास्पद कुराहरू नगरिदिनको लागि अनुरोध गर्दै रजनी बहिनी, विनोद दाई, गोपी, जजससँग होइन अरू धेरै साथीहरू जस्तो क्वेसन गर्ने क्रममा पनि जस्तो धेरै क्वेसनहरू आए, त्यो क्वेसन गर्नु राम्रो हो, किनभने किन यस्तो भयो भनेर सोध्नु राम्रो हो। त्यसको स्पष्ट जवाब चाहिँ हामीले दिइसकेका छौँ। कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा पर्दाखेरि मान्छेले विभिन्न खालका होइन, जस्तै अब इमर्जेन्सी मसँग मानिलिउँ अहिले मसँग 1 रुपियाँ पैसा भएन, कन्डिसन त्यस्तो भयो, निकाल्न पनि सक्ने अवस्था भएन भने तपाईँलाई मैले सोध्न सक्छु, प्लिज के छ भन्न सक्छु। त्यस्ता सानातिना कुराहरू जस्तो मान्छे मरिसक्यो, उहाँको चिर शान्तिको कामना गर्ने बेलामा हामी त्यसै दुःखमा छौँ, त्यो बेलामा चाहिँ विवादास्पद कुरा नगरिदिनु हुनको लागि अनुरोध गर्दै धेरै जसले हामीलाई सहयोग साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद।